प्रतिबद्धता नम्बर 1 मा चाहिन्छ। त्यो प्रतिबद्धता पुरा भएको छ कि छैन? त्यो प्रतिबद्धता पुरा भएको छैन भने त्यो प्रतिबद्धता पुरा गराउनुहोस्। नम्बर 2, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको प्रतिबद्धता चाहिन्छ। त्यो प्रतिबद्धता पुरा भएको छ कि छैन? त्यो प्रतिबद्धता भएको छैन भने यहाँहरू पुरा गराउन तत्काल 1-2 दिनभित्रै पुरा गराउन यहाँहरूको जागरुकता अगाडि बढोस्। नम्बर 3, समुदाय भन्ने बित्तिकै यो विद्यालयमा हाल अध्ययन गरिरहेका आम अभिभावकहरूलाई बोलाएर त्यो अभिभावक भेलाबाट कक्षा 9 आवश्यक छ है भन्ने कुरा प्रतिबद्धताका साथ अगाडि बढाउनु पर्ने पहल यसबाट गरियोस्। त्यसले अर्को बाटोलाई सहयोग गर्छ। अर्को कुरा, आम यस क्षेत्रमा रहेका शैक्षिक विज्ञहरू, बुद्धिजीवीहरू, स्थानीय दलका निकायहरू, स्थानीय पार्टी निकायहरू, विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू सहितको एउटा बृहत अन्तर्क्रिया कार्यक्रम गरेर त्यहाँबाट प्रतिबद्धता जाहेर गर्नु आवश्यक छ र त्यो एउटा प्रक्रिया हो जसले गर्दा 2077 सालमा मागेको अनुमति शिक्षा युवा तथा खेलकुद शाखाले सिफारिस गरेर दिनुपर्ने कले हो, त्यो किन दिन सकेन भन्दा यी प्रक्रियाहरूमै हामी कतै फेलियर भएको त होइन, यी प्रक्रियाहरू कतै नपुगेको त होइन, यी प्रक्रियाहरू पुरा भएको छैन अहिले पनि भने सायद फेरि पनि त्यो पाउन सक्दैन। त्यसकारण यहाँहरूले त्यो पाउने हो भने यी प्रक्रियाहरूबाट अगाडि बढ्नुहोला भन्ने सुझाव दिन चाहन्छु, जसले कक्षा 9 सञ्चालनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। अर्को कुरा, कक्षा 9 सञ्चालन गर्ने रहरले मात्रै पुग्दैन, कर र बाध्यात्मक परिस्थिति पनि हुन्छन्। यो समुदाय मैले अगाडि भनिसकेँ पिछडिएको समुदाय हो, यहाँबाट धेरै टाढा यो नाला नै काटेर कि त जानुपर्छ ज्ञानज्योति कि जानुपर्छ नेरामा बिखडुवा, दूरीको हिसाबले निकै टाढा छ। हामी भन्छौँ कोलपुर नगरपालिका, कोलपुर नगरपालिकाको 13 नम्बर वडा लेख्दा हाम्रा ठेगानाहरू यसरी लेखिरहेका छन्, तर हामी दुर्गममा छौँ, हामीलाई आवश्यक छ। मैले त्यहाँ पनि सुझाव दिएको छु, आधारभूत के अरे यो बाल शिक्षा आदिलाई माध्यमिक तहसम्म लैजानुपर्छ भन्ने सायद 76 सालको सुझावमा होला। त्यो सुझाव अनुसार यसले माध्यमिक तह सञ्चालन गर्न पाउनुपर्छ र त्यो पाउने सवालमा कुनै कतैबाट अवरोध हुन्छ भने त्यो अवरोधलाई तपाईँ हामी सबै लागेर त्यसको कसरी निमित्यान्न बनाएर प्राप्त गर्न सक्ने हो, ती सवालहरू हामीले उठाउनु आवश्यक छ। यसका लागि सम्पूर्ण सरकारवाला निकायहरूको प्रतिबद्धता र सहयोगको आवश्यकता पर्छ। त्यसकारण कक्षा 9 मात्रै सञ्चालन गर्न सकिन्छ। भौतिक पूर्वाधारहरू प्रशस्त मात्रामा हुनुपर्छ। मैले अलिकति जोड दिन चाहेँ, यदि बाल शिक्षा आदिले कक्षा 9 सञ्चालन गर्ने हो भने अहिलेको मौजुदा शिक्षक सङ्ख्या कति छ? विषयगत शिक्षक सङ्ख्या छ कि छैन? विषयगत शिक्षक सङ्ख्या चाहिन्छ। किन भन्दा आदिसम्म तपाईँको प्राथमिक तहसम्म विषय थिएन, 6, 7, 8 हामी निमावि भन्थ्यौँ तत्कालीन समयमा, त्यतिखेर विषय वाइज हुन्थ्यो। 9 त झन् माध्यमिक तह हुने भएको कारणले गर्दा भोलि भन्न सकिँदैन, भविष्यमा कक्षा 11, 12 चलाउनु पर्ने आवश्यकता पनि हुन सक्छ। अनि विषयगत शिक्षकको अभाव छ भने विषयगत शिक्षक परिपूर्तिको लागि यो विद्यालयले गर्नुपर्ने पहल, यो विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घले आम अभिभावकले गर्नुपर्ने पहल, शिक्षा तथा खेलकुद शिक्षा युवा तथा खेलकुद शाखालाई त्यो पहल कदमी गरियोस्। आदरणीय प्रतिनिधि सर आउनु भएको छ, उहाँ आउनु कार्यालय प्रमुख जस्तै आज हामीले मान्नुपर्छ, प्रतिनिधित्व गरेर आउनु भएको छ। त्यसकारण यो कुरा उठान गरेर सरले आफ्नो पहल कदमी उठाएर कक्षा 9 सञ्चालनार्थका लागि पहल हुनेछ र हामी सहज तरिकाले सञ्चालन गर्न सक्नेछौँ। त्यो भनेको शिक्षक जनशक्तिको अभाव परिपूर्ति गर्नु आवश्यक छ, मात्रै कक्षा 9 सञ्चालन गर्न सकिन्छ, त्यो पनि विषयगत शिक्षक सङ्ख्याको आधारमा। अर्को कुरा, भौतिक पूर्वाधारको सवालमा कक्षा 1 देखि 10 सम्म हामी 9 मात्रै भएन, अर्को साल 10 चल्न मानौँ। कक्षा 10 सम्म चल्दै गर्दा हामीसँग कक्षा कोठा व्यवस्थापन कति छ, हामीसँग फर्निचरको व्यवस्थापन कस्तो छ, हामीसँग आर्थिक पाटोहरू वेहरू कस्तो छ, हामीले निजी स्रोतमा शिक्षक राख्नुपर्ने हो भने भोलि त्यो निजी स्रोतको शिक्षकलाई कसरी तलब खुवाउनु पर्ने हो, यी सबै सवालमा डिटेलले विस्तृत रूपमा गहन अध्ययन र छलफलबाट मात्रै ती स्रोतहरू पत्ता लगाएर कक्षा 9 सञ्चालन गर्नु अति उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र यो सवालमा यो विद्यालय प्रशासन अगाडि बढोस्, यो सुझाव दिन चाहन्छु। अर्को कुरा, स्थानीय पदाधिकारीहरूको उपस्थिति मैले देखिनँ, स्थानीय पदाधिकारीहरूको उपस्थिति हुनुपर्थ्यो। हुन अहिले अब कस्तो होला भने स्थानीय प्रतिनिधिहरूको अब केही समयपछि म्याद समाप्त हुँदैछ, अब चासो पनि गर्दै गएको होला।
तर आफू पदमा रहन्जेलसम्म यो मेरो घरको अगाडि र मेरो जिम्मेवारी र कर्तव्य हो भन्ने बुझाइका साथ यहाँ उपस्थिति हुनुपर्थ्यो। त्यो देखिएन, त्यो निकै कमजोरी छ वा सूचनाको अभाव हो वा आएर पनि आउन सक्नु भएको छैन। यो सवालमा यो कक्षा 9 सञ्चालन गर्नु भनेको म वडा प्रतिनिधि हुँदा यो विद्यालयको मागी बनाएको हो भन्ने भोलि त इतिहास बन्ने होला त। त्यो इतिहास बन्ने सवालमा उहाँको उपस्थिति हुन सकेन। यो किन हो? स्थानीय प्रतिनिधिको कमजोरी देख्छु। यो कमजोरीलाई आगामी दिनहरूमा सुधार गरेर अगाडि बढ्नुपर्छ। र अर्को कुरा जस्तो दरबन्दी परिपूर्तिको सवालहरू, भौतिक संरचना सञ्चालनका सवालहरू, जनशक्तिको सवालहरूलाई सहज र सरल ढङ्गबाट अगाडि बढेर कक्षा 9 सञ्चालन गर्नका लागि म जोड दिने गर्दछु। मैले विशेष गरी विद्यालयको भौतिक पूर्वाधार DPR निर्माण भइसकेको रहेछ, निकै खुसी लाग्यो। अनि नगर शिक्षाको अनुगमन र नगर शिक्षा अनुगमनपछि नगर शिक्षाले दिएका सुझावहरू कार्यान्वयन भए नभएको कुरा विद्यालय प्रशासन पूर्ण रूपमा जिम्मेवारी भएर मात्रै माथिल्लो कक्षा सञ्चालन गर्न आवश्यक देखिन्छ। र विशेष गरी मैले यो विद्यालयमा एकजना विद्यालय व्यवस्थापन समिति प्रतिनिधिज्यूले पनि उठाउनुभयो, यो विद्यालयको जग्गा धेरै छ। एकजना अग्रज बुवाले भन्दै हुनुहुन्थ्यो यसको एरिया कता पूर्व पश्चिम उत्तर दक्षिण धेरै सुनाउनु भएको थियो। त्यो यदि छैन भने कसले कहाँ भोग अधिकार गरेको छ? यो विद्यालय सरकारी सम्पत्ति हो, विद्यालयको सम्पत्ति हो, यो सम्पत्तिलाई कसले कहाँ भोग गरेको छ यसलाई तदारुकताका साथ आम अभिभावक र आम शिक्षक कर्मचारीहरू सहितको पहल कदमीमा यो विद्यालयको सम्पत्ति पूर्ण रूपमा विद्यालयमा हस्तान्तरण हुने वातावरणको सिर्जना गरियोस्, दबाब दिइयोस्। यो सवालमा विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको पूर्ण जिम्मेवारी हुन्छ। यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष यहीँ हुनुहुन्छ, शिक्षक अभिभावक सङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ। तपाईँहरू पहल कदमी चलाउनुहुन्छ, मिडियाले मिडियामा लैजान्छ, आम बुद्धिजीवीले सहयोग गर्छन्, आम शिक्षक साथीहरू लाग्नुहुन्छ र यो विद्यालयको सम्पत्ति कति हो, पूर्व पश्चिम उत्तर दक्षिणको यसको एरिया कति हो, त्यो पूर्ण रूपमा भोगाधिकार गर्न पाउनुपर्छ। यदि त्यो भोगाधिकार गर्न पाइएन भने हामीले भोलि माध्यमिक तहको कक्षा सञ्चालन गर्दै गर्दा, कक्षा 9-10 सञ्चालन गर्दै गर्दा हामीलाई जग्गाको अभाव पर्छ। कि हामी फुलबारी गएर अर्काको जग्गा निजी जग्गा किनेर सम्भव छ? त्यो सम्भव मैले देख्दिनँ। त्यसकारण यो विद्यालयको सम्पत्ति वा जग्गा हिनामिना भएको जस्तो मैले महसुस गरेँ। त्यसलाई आगामी दिनहरूमा तुरन्तै पहल कदमी गरेर जग्गालाई हिनामिना भएको जग्गा, भोगाधिकारबाट अन्त्य भएको जग्गा विद्यालयले भोगाधिकार हुने गरी पहल विद्यालय प्रशासनले गरोस्। त्यसमा साथ दिन म व्यक्तिगत हिसाबले पनि म तयार छु र यहाँहरूको पनि त्यो खालको पहल कदमी बढ्नेछ भन्ने आशा र अभिलाषा राखेको छु। मैले अब अन्त्यमा कुराहरू राख्दै गर्दा यो विद्यालयले यदि कक्षा 9 सञ्चालन गर्ने हो भने, माध्यमिक तह सञ्चालन गर्ने हो भने सामान्य विषयहरू सञ्चालन नगरोस्, सामान्य विषयहरूको पठन पाठनबाट अगाडि नबढोस्। किन भन्दा हामी कोलपुरलाई गुणस्तरीय शिक्षा र कोलपुरलाई शैक्षिक हब बनाउँदै गर्दा प्राविधिक धारको विद्यालय कक्षा 9 सञ्चालन गरोस्, यो मेरो शुभेच्छा हो, शुभकामना हो। र यो सवालमा शिक्षा युवा तथा खेलकुद शाखाले पूर्ण रूपमा प्राविधिक धारतर्फको माध्यमिक तह सञ्चालन गर्नका लागि अनुमति दिने वातावरणको सिर्जना गरोस्। विद्यालयले त्यो अनुसारको वातावरण अगाडि बढोस्। किन भन्दा सामान्य विषयहरूका विद्यालयहरू थुप्रै छन्। सामान्य विषयका विद्यालयहरू धेरै हुनुभन्दा अलिक फरक खालका फरक धारका विद्यालयहरूको सङ्ख्या बढाउँदै जाने हो भने छिमेकी मुलुक हामी कहाँ इन्डिया छ, हामी यहाँको विद्यार्थी रुपैडिया पढ्दै जाँदा रुपैडियाको विद्यार्थी पनि हामीसँग यहाँ प्राविधिक धार पढ्न सक्न आउने गरी कक्षा 9, 10, 11, 12 हाम्रो भारतको जनशक्ति यहाँ पढ्न आउने गरी प्राविधिक धारको माध्यमिक तह सञ्चालन गर्नका लागि आधारभूत के अरे भरैया आमीलाई म व्यक्तिगत हिसाबले र संस्थागत हिसाबले बागेश्वरी बहुमुखी क्याम्पसको संस्थापक हिसाबले प्राविधिक धारको विद्यालय कक्षा 9 र 10 सञ्चालन गर्नका लागि अनुमतिको पहल गरोस् भन्ने मेरो अन्तिम निचोड हो र अन्तिम निष्कर्ष हो। र यसका लागि शिक्षा युवा तथा खेलकुद शाखाले यही विषयको सेरोफेरोमा रहेर यसको अनुमति प्रदान गर्ने वातावरणको सिर्जना गरोस् भन्ने मेरो भनाइ राख्न चाहन्छु। अन्य कुराहरू अब क्रिकेटको म कक्षा 9 मावि सञ्चालनका कुराहरू मैले यति नै राखेँ। अन्य सवाल अन्य कुराहरू फेरि त्यस्तै गरेर सञ्चालन गरौँला, समय धेरै घटिसकेको छ। र अन्तर्क्रिया के अरे हाम्रो कोलपुर नगरपालिका स्तरीय छात्र क्रिकेट कप सञ्चालनका लागि यो विद्यालयले अब निकट दिनहरूमै गर्ने जमर्को गरेको रहेछ। विद्यालयले पाएको जिम्मेवारी पाएको छ। जिम्मेवारी वहन गर्नु विद्यालयको पूर्ण जिम्मेवारी पनि हो र त्यो जिम्मेवारीलाई वहन गर्ने क्रममा कसरी गर्ने, के गर्ने भन्ने कुराहरू होला। हामीले एउटा नगरपालिकाभित्रको छात्रा क्रिकेट सञ्चालन गर्दै गर्दा बृहत कार्यक्रम हुन जान्छ। त्यो बृहत कार्यक्रमका लागि यहाँले विभिन्न उपसमितिहरू निर्माण गर्नुहोस्, विभिन्न विभिन्न सेक्टरका विभिन्न क्षेत्रका विभिन्न उपसमितिहरू निर्माण गर्नुहोस्, विभिन्न सल्लाहकार समितिहरू निर्माण गर्नुहोस्। त्यसबाट क्रिकेट छात्रा प्रतियोगितालाई वा यो कार्यक्रमलाई सुव्यवस्थित तरिकाले भव्य र सभ्य बनाउनका लागि विभिन्न समितिहरू, जुन समितिमा विद्यालय परिवार समग्र बसोस्, आम सरोकारवालाहरूको सहभागिता होस्, सबैले आफ्नो जिम्मेवारी वहन गरोस्, अनि मात्रै हामीले यो कार्यक्रम सम्पन्न गर्न सक्छौँ, यो कार्यक्रम सफल रूपमा अगाडि बढाउन सक्छौँ। त्यसकारण यो सवालमा विद्यालय प्रशासन अगाडि राख्ने र आगामी दिनहरूमा यस्तै सजेसनको लागि म मेरो व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट बाल शिक्षा आविलाई निभाउनु पर्ने भूमिका, गर्नुपर्ने कर्तव्य म पूर्ण रूपमा गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँ अलिकति बढी समय लिएकोमा क्षमा याचना गर्दै हामी सरस्वतीको मन्दिरभित्र यति प्रतिबद्धता गर्दै गर्दा हाम्रा प्रतिबद्धताहरू पुरा गर्ने तरिकाले अगाडि लागौँ। किन भन्दा हामी यो सरस्वतीको मन्दिरमा छौँ, कुनै भट्टीमा छैनौँ, कुनै हामी कल कारखानामा छैनौँ। हामी सरस्वतीको मन्दिरमा हुँदै गर्दा मैले अगाडि भनेका श्लोकहरू न चोरले चोर्ने, न त राज हर्ने, न अंश लाग्ने, न त भारी हुन्छ भने जस्तै त्यो विद्या प्राप्तिको लागि मेरो अग्रज मित्रले पनि कुरा उठाउनु भएको थियो। विद्या ठुलो कुरो होइन, प्राप्त गरेको विद्यालाई ज्ञान, त्यो ज्ञानलाई सिपमा कन्भर्ट गर्नका लागि दक्ष जनशक्ति निर्माण गर्ने र आम दक्ष जनशक्तिले यो स्थानीय निकायहरू मात्र होइन, कोलपुरलाई शैक्षिक हब बनाउने सवाल मात्र होइन, यो देशको मुहारलाई परिवर्तन गर्दै अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा हामी सफल हुन सक्छौँ र त्यो खालको जनशक्तिको आवश्यकता छ। विदेश पलायन हुने परिस्थितिलाई हामीले रोक्नु आवश्यकता छ। यहीँको जनशक्ति यहीँ खपत हुने, यहीँको राम्रो जनशक्ति बाहिर गएर खपत हुने वातावरणको सिर्जना हुने गरी हामी त्यस्ता एजुकेसनल प्रोग्रामहरू अगाडि बढाउँ भन्ने कुराहरू, राय सुझावहरू यहाँ समक्ष राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु र भनाइको क्रममा भएका केही गल्ती कमी कमजोरलाई आगामी दिनहरूमा सुधार्दै यहाँहरूसँग सहकार्य हातेमालो गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।